व्यवसायी एक हौँ, व्यवसायी एक हौँ, आम नागरिक एक हौँ, आम नागरिक एक हौँ, आम व्यवसायी एक हौँ, बुद्धिजीवी एक हौँ, गुन्डा एक हौँ, व्यवसायी एक हौँ। पीडित परिवारलाई न्याय देऊ, पीडित परिवारलाई न्याय दे, पीडित परिवारलाई न्याय दे। व्यवसायी, सम्पूर्ण बिर्तामोडको नागरिक, अगुवा साथीहरू, आज हामीले बिर्तामोडको मुक्तिचोक मार्फत मुक्तिचोकबाट एउटा र्याली हामीले इलाका प्रहरी कार्यालय बिर्तामोडमा ल्याएर यहाँनिर समापन गर्न लागिरहेका छौँ। प्रहरी प्रशासनले अहिले हाम्रो जुन मासलाई देखेर यसलाई कम नआँक्नको लागि पनि म प्रहरी प्रशासनलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आज बिर्तामोडमा दिनदहाडै हत्याका घटनाहरू श्रृङ्खलाबद्ध घटिरहेका छन्। प्रहरी प्रशासनलाई म यहीँबाट चुनौती दिन चाहन्छु। प्रशासनले के हेर्दैछ? दिउँसै व्यक्ति हत्या हुन्छ, व्यक्ति हत्या गरिएको छ, उसको चाहिँ विभिन्न ठाउँमा चोट छ, तर आज रिपोर्ट आउँदै गर्दाखेरि आत्महत्या भन्ने खालको रिपोर्ट प्रहरी प्रशासनले सार्वजनिक गर्न खोजिरहेको छ। प्रहरी प्रशासनलाई चुनौती दिन चाहन्छु, हिजोका घटनाहरू प्रहरी प्रशासनले सम्झन योग्य छन्। बिर्तामोडमा, झापामा हिजोको चिट्ठा काण्ड, कपाल मुण्डन काण्ड र 11 वर्षीय बालक लक्ष्मण शिवाकोटीको काण्ड, यी काण्डहरू हेरेर पनि प्रहरी प्रशासनले हाम्रो आजको यो मासलाई कम नआँक्नको लागि हार्दिकतापूर्वक चेतावनी दिन चाहन्छु। प्रशासन के हेर्दैछ? हामीले 11औं दिनको काममा बसिरहँदा उहाँको जुन स्वर्गीय तिलक निरौलाको श्रीमतीलाई विभिन्न फोनबाट धम्की दिने, विभिन्न प्रलोभन देखाउने कामहरू भए, त्यो हामीले किटानी जाहेरी बिर्तामोडमा इलाका प्रहरी कार्यालय बिर्तामोडमा दिएका थियौँ। तर आजसम्म प्रहरीले के हेर्दैछ? किन प्रहरी मुख दर्शक बनेको छ? के प्रहरीको पनि सेटिङ हो यहाँ? व्यक्ति हत्या गर्न पाउने के प्रहरीले कानुन कहाँबाट ल्याएको छ? प्रहरीले किन सार्वजनिक गर्दैन? हामीले पटक पटक यहाँनिर इलाका प्रहरी कार्यालयमा भन्दै गर्दा हामीले काठमाडौँमा मान्छे पठाइसकेका छौँ, उहाँलाई पक्राउ गरेर ल्याउँछौँ भनेको छ। प्रहरी प्रशासनले र सरकारले चाह्यो भने दिन दहाडै 2 मिनटभित्रमा पक्राउ गरेर त्यो मान्छेलाई यहाँनिर झापामा ल्याएर उभ्याउन सक्छ। तर प्रहरी प्रशासनको कतै साथ त छैन भनेर हामीले शङ्का गर्न पनि पछि पर्दैनौँ, शङ्का गर्दा पनि अपराध लाग्दैन हामीलाई। हेर्नुहोस्, प्रशासनलाई म यहीँबाट अझै पनि भन्न चाहन्छु, तिलक निरौलाले न्याय नपाउन्जेल यो आन्दोलन जारी रहनेछ। आज 2-4 जना मान्छेहरू मात्रै भए केही गर्दैन भनेर तपाईँहरूले नसोच्नु होला। प्रशासनले तपाईँले कहाँ कहाँ भन्नुपर्नेछ भनिदिनु होला। यो आन्दोलन आज 20-22 जना भयौँ हामी, भोलि तपाईँहरूले थेग्न नसक्ने खालको आन्दोलन बिर्तामोडमा सञ्चालन हुँदैछ। सम्पूर्ण व्यवसायीहरूलाई पनि व्यवसायी तिलक निरौलाको हत्याको विरुद्धमा उत्रनको लागि हार्दिक अनुरोध गर्दछु। भोलि तपाईँ हामीलाई पनि पर्न सक्छ। आज दिनदहाडै हत्या हुँदै गर्दा प्रहरी प्रशासन मुखदर्शक बनिरहेको छ। प्रशासनले हाम्रो ज्यानको सुरक्षा गर्दिँदैन रहेछ भन्ने तिलक निरौलाको एउटा हत्याकाण्डबाट पनि हामीलाई थाहा भएको छ। प्रहरी प्रशासनले तपाईँ मुखदर्शक नबन्नुहोस्। यहाँको इलाका प्रहरी कार्यालयको डीएसपी साहबलाई पनि भन्छु, बिर्तामोडका हुन् उनी तिलक निरौला। बिर्तामोडको शान्ति सुरक्षा कस्तो छ, कतिको मजबुत बनाइरहनु भएको छ। बिर्तामोडबाट दिउँसो 2:30-3 बजे मान्छे चारालीमा लगेर हत्या गरिन्छ भने र जुन हत्या भएको दिन, जुन व्यक्ति हराएको दिन हामीले भनेका थियौँ प्रहरीलाई व्यक्ति हरायो, मोटरसाइकल यो यो नम्बरको मोटरसाइकल हरायो भनेर, तर त्यही दिन राति 8 बजे मोटरसाइकल भेटिएको रहेछ। तेस्रो दिन मात्रै प्रहरीले चाहिँ हामीले मोटरसाइकल भेट्यौँ भनेर हामीलाई खबर गर्यो। के यहाँनिर हामीले शङ्का गर्न नपाउने प्रहरीलाई पनि? र मुचुल्का उठाउँदै गर्दा, लासको मुचुल्का उठाउँदै गर्दा स्वयं हामी पनि त्यहाँ छौँ। प्रहरी प्रशासनको त्यहाँनिर एउटा निरीहता हामीले देखेका थियौँ। प्रहरीले त्यहाँनिर हतार हतार लास उठाएर घटनाको जुन सत्य तथ्य बाहिर ल्याउनु भन्दा त्यो घटनालाई ढाकछोप गर्नतिर लागेको हो कि भन्ने हामीलाई आशंका थियो, तर आज प्रमाणित हुँदैछ। जुन बेला हामीले शवको पहिचान गर्दै थियौँ, शवमा भित्र के के छ, कहाँ कहाँ घाउचोट छ भनेर हामीले हेर्दै गर्दा हामीले पनि प्रश्न देखेका छौँ। तर त्यो विभिन्न ठाउँमा दागहरू चोटहरू भइरहँदा पनि आज उत्तानो परेर सुतेको मान्छेले आत्महत्या गर्यो भनेर एउटा रिपोर्ट, गलत रिपोर्ट बनाउँदै गरेको हामीले बुझिरहेका छौँ। प्रहरी प्रशासनले यसको मूल्य गहिरो तरिकाले चुकाउनु पर्नेछ। झापाबाट तपाईहरूले।